अर्डर गर्ने, आफैले नै खाने, यसरी खाने।
सबै केएफसीको कपी त हो।
केएफसीको मिठो छैन।
होइन, कपी के अब
कपी त त्यही हो नि, केएफसी, म्याकडोनल्ड।
यो चाहिँ जेरो कोला। चेस बिर्सेछ यार, चेस गर्ने।
पहिला क्यामेरालाई बिर्सेर मान्छे बाँच्न लाग्यो।
बास चेस गरेपछि कहाँ राख्ने? पहिला चिरिप्प खाएर राख्नुपर्छ बल्ल।
भाउजूलाई पो खाएर भाउ के अरे उसलाई बहिनीलाई। हो, आलु त खान सकिन्न क्या हो।
मिठो छ होइन? राम्रो छ कि यहाँको बर्गर। मैले पनि खासै मलाई बर्गर त एकदम मलाई मन पर्दैन, दाईहरूसँग आउँदाखेरि जो खान्छु।
उनले खान्न थियो त्यही पनि महँगो छ।
चिकन बर्गर खाँदैछौँ हामी, चिकन बर्गर। हेलो हेलो, नमस्ते नमस्ते, सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। आज पनि हिउँ परिरहेको छ। हामी आज इमिग्रेसनमा जानुपर्ने थियो। युवराज दाई, म, युवराजको मिसेस, मेरो मिसेस, चारजनाको भिजा थप्नुपर्ने दिन थियो एकैचोटि। हामी युवराज दाई हामीसँगै आएको नेपालबाट पनि। सो आज भिजा थप्ने समय पनि एकैचोटि पारेको हो। अब हामी भिजा थपेर आएपछि हामी खाना खाने प्लान गरिरहेका छौँ। त्यो पनि कन्टेन्ट म तपाईँहरूलाई देखाउँछु। आज हामी लोट्टरिया बर्गर खाँदैछौँ। प्याकिङ रहेछ। यहाँ हामी सधैँ आएर खाने बर्गर हो तुङदेमुनको। हजुर,
मलाई सुहाउँदैछ पनि।
हाई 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 हाई, यो बर्गर किङ बर्गर खाने ठाउँ। घुम्दा घुम्दा फेरि आज खाएकै मात्र भिडियो अपडेट भइरहेछ, ब्लगिङ अपडेट भइरहेछ।
ठिक्क छ तताता।
खाने 5 10मा खाने, अब के गर्ने त। बर्गर्स यो खालको हामी माहौलमा छौँ यतिखेर। विभिन्न अफिसियल कामहरू सकाएर आज मौसमले पनि त्यस्तै त्यस्तै गरौँ, कहीँ बाहिर त्यस्तो पनि छैन, पुरा हिउँ परिरहेछ बाहिर। बर्गर अर्डर गरेर हामी चाहिँ नम्बर लिएर कुपन लिएर बसिरहेको छ।
मजा आउने भयो क्या अघि बाबुका अघि
आज त युवराज भट्टराई दाईको बुढाबुढी आज त पुरै ब्लगभित्र त कति हो कति।
ब्लक भयो त भयो।
आज हाम्रै पालो है क्या अघि बसे।
अरू बेला पनि त छ नि। आज संजोग थियो, अब समय नै त्यस्तै त्यस्तै पऱ्यो।
सिल्भन ओभन भने होइन।
हाम्रो ओभनको बर्गर अर्डर गरेपछि हामी चाहिँ वेटिङमा छौँ, लिएर हामी चाहिँ बर्गर खान्छौँ आज सबैजना।
पुरै मोबाइलमा व्यस्त हुनुहुन्छ।
पुरा भाउजू त क्रिसमस डेमा जस्तो सजेर बस्नु भएको त, क्रिसमस डेमा जस्तो।
उता हेरी के मलाई त पहिला बिला उ गरेर चेक गरेर जाँदैछन् त्यहाँ मसा।
अनि त्यहाँबाट सेल्फ अर्डर हो कि, अर्डर गर्ने ठाउँ चाहिँ यहाँबाट आफै त्यहाँबाट अर्डर गर्ने, काउन्टरमा नगइकन।
खेलाले गीता भट्टराई मात्रै आइछन् भन्ने क्या, हेरी गीता भट्टराई मात्रै सिधै भयो।
बर्गर अर्डर गरेपछि हामी वेटिङमा बसिरहेको अवस्था छ।
अहिले आफ्नो
के समात्नु
मैले के अरे आइस भने होइन, यसमा
영수증 खाएर
ए ओभन
मोबाइल। ए 반갑습니다।
बनाएर राखिदिन्छु नि।
ए आयो।
ल, आलु एक घन्टा, बर्गर एक घन्टा, कोला एक घन्टा। ऊ मुल्टिसो पनि
कतिवटा अर्डर गरेको?
तिनवटा सेट त, तिनवटा
ए नेबुनीको गरेको हो कि?
तिनजनाको मात्रै गरेको छु कि मैले।
हान त
तिनवटा मात्रै गर्नु थियो दाइ।
यो कुसुमे रुमाल हो।
तपाईँले कुसुमे रुमाल निकाल्न जानु होइन कि?
होइन त्यहाँ जाऊ भन्छ, त्यहाँ जान्छ नेन्जाङ्गोमा भन्छ माछालाई, त्यहाँ अर्को मेसिनमा रहेछ, पुच्छो पुच्छो त यसो फुट्टो फुट्टो फाल्दो रहेछ त्यसको बाजेले। वेट गर्नुपर्छ होला नि, वेट गर्नुपर्छ होला नि, वेट गर्नुपर्छ होला नि।
के अरे? वेट गर्छ किन खाँदै गर।
जाम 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 के आउनु, खाँदै गर, मैले आउँछु फेरि खाँदै आउनु।
कसरी तिनजना मात्रै गरेको?
यहीँ खाँदै गरौँ।
यो सस हालेर खाने कि
ए हाम्रो चाहिँ यो आइसकेको छ बर्गर। एकजना मान्छे गर्ने मान्छेले आफैलाई गर्न पुर्याएर अब चाहिँ हामी खान्छौँ बर्गर है त।
आफैलाई भुलेर।
खाएका बर्गर।
खाऊ खाऊ।
ल ल आइस हाल्नु भएको यसमा।
आइस हाले छैन,
आइस हाले छैन, बेगर आइस जिरो कोला।
बेगर आइस जिरो कोला।
ओके ए
मलाई खै त मुल त्यसो
म त्यसो त यहाँ त ठ्यास्स दबाएपछि आउँदो रहेछ।
निकाले छैन र, त्यहाँ दबाउनु पर्छ नि,
मेघजामा हेर भन्थ्यो, म त त्यो डल्ला पारेको होला भनेर त्यो उसको जस्तै।
त्यहाँ बटन दबाउनु पर्छ। राइस कुकर आएर त्यहीँ
कति नम्बरमा थियो? 7 नम्बर। अब 7 नम्बर कहिले आउने?
7 नम्बर आइहाल्छ।
ल ल खाँदै गरौँ क्या, आधा चिज खाँदै गरौँ।
आलु खाँदै गरौँ, बर्गर आएर चाहिँ खानु लाग्यो। यो उ गर्नु,
लिनु न, मैले पनि केही छैन।
ल म दिनु गरेर खान्छु।
यो राख, यो एउटा यो यता राखेर हामीलाई चाहिँ यता हालौँ कि यहाँ।
म त सस माथि राखेको कि यहाँ।
बर्गर खाँदैछौँ हामी। हामी भर्खर खाँदै गर्दा श्रीदाई र पार्वती दिदीलाई सम्झेका छौँ। यहाँ एकचोटि हामी खाएर लास्ट इन्डिङ गरेका थियौँ।
ए
पार्वती दिदी र श्रीदाई घर जाँदाखेरि एकचोटि हामीले यहीँ खाएको कि लास्ट मिठो हुन्छ यहाँको बर्गर।
हामी नि थियौँ कि
तपाईँ हामी त हो नि। अनि त्यो के अरे
त्यो अन्तभन्दा यहाँ चाहिँ यो चिकन बर्गर चाहिँ एउटा चाहिँ क्रिप्सी लसुनको स्वाद आउने एकदम मिठो छ कि। फेरि लोटेरिया, यसको नाम लोटेरिया।
कुन भएर यो?
लोटेरिया हर कोही उसमा चाहिँ ब्रान्चमा हुन्छ। क्रिप्सी मेउङ्गो भनेर माथि
दिएको फेसिलिटी चाहिँ सबै पुरा गरौँ। ससमा च्याप्पा च्याप्पा डुबेर खाने।
यसरी बनाऊ न, यो पनि राम्रो हुन्छ क्या। यहाँ
हजुर,
कुनै ठाउँमा माइक्रोओभनमा घुमाएर दिन्छ, चाम्रो एकदम मिठो हुँदैन।
अहिले फेरि आफै उठाएर फाल्नुपर्छ, धेरै फोहोर गर्नु नि हुन्न। यो नेपालको दोहोरी साँझमा यस्तो आलु चिप्स खाएपछि कति महँगो पर्छ है,
म त गएको छैन सर दोहोरीसँग।
हो र? त्यस्तो भनेपछि त हामी आउनेलाई जानुहुन्थ्यो नि। भाउजूले थाहा पाउनु हुन्न थियो, हामी गए पनि नाच्यो भने के हुन्थ्यो र? मैले ब्लग बनाउन थिएँ होइन भाइ।
म अहिलेसम्म गएको छैन।
एउटा बियरलाई 40-50 ल्याउँछ अरे,
40-50।
8000 जति,
8000 होइन।
1000को कतिवटा एउटा दुईवटा कतिवटा पाइन्थ्यो त्यो बेला, पहिलो जमाना। जति बेला बिहालाई 200 पर्थ्यो, 200 250 पर्थ्यो।
त्यो मैले हाम्रो कान्छाहरूलाई साउदी पठाउँदाखेरि बोमी काकाहरू तिनीहरू चाहिँ उसमा क्याबिनमा घुसेछन् कि गल्तीसँग खाना खाएको त्यो जमानामा 10,000 बिल।
ए
अनि कराउँछ भनेर मलाई भन्दै पछि थाहा पाएँ मैले। त्यहाँ त यस्तो यस्तो भयो भनेर कसले भने मलाई। त्यतिखेर गणेश हाम्रो भाइ
हाम्रो गणेश सर पनि जानु लाग्यो नि
अम्लाले नदिएर
कहाँ?
अरब। बुढाले जाने बाटो देखाएन, उता गएर दबा छ दबा छ। हामी जस्ता अन्जान पनि हुन्छन् कि, त्यो हेरेर पनि चित्त बुझाउनु पर्छ।
म जस्तो होला नि, म जस्तो आउनु पर्यो।
सबै जानेर कोही पनि होइन, सोध्ने अरू मान्छेलाई झिझ्याउनु पर्छ। यो
सेउ बगर आएर
हामी एकचोटि चिट्टोसँग उ गर्ने बेला यस्तो चिकन बर्गर खानुभन्दा सेउ बर्गर अर्डर गरेको थियौँ नि,
तर मिठै थियो।
मिठो थियो। बर्गर खानुभयो हजुर, बर्गर खाँदै गर्नु चाहिँ आउँछ तातो तातै। खानु दाइले पनि खानु, हजुरले पनि खानु।
चिसो हुन्छ अहिले खानु।
यसले त दुस्रा फेरा खान लागिसक्यो कि बर्गर कोरिया आएदेखि।
दुस्रा रोटी
ठ्याक्कै हामीले यो हामीले काम गर्ने बेला उसले पनि लगिदिन्थ्यो यो कस्टमर यही त होइन।
छुट्टै थरी थरी हुन्छ, फुलकोपी हुन्छ, अब हेसान हुन्छ।
अब हामी गइन्छौँ तुङदेमुन हेक्सा, त्यहाँ गएर पुरा आज निरीक्षण गरिन्छ पुरै।
कति बजीसम्म खुला हुन्छ भने छिलभन छिलभन जाऊ।
के हो हेक्सा भन्नु चाहिँ?
हामी एकजनालाई कम थियो, त्यही भएर फेरि हामी लिएर आएका छौँ। टङ्सुजङ यहाँ निस्किँदा
ए
पिरो छ नि है, पिरो पिरो।
अर्डर गर्ने, आफैले नै खाने, यसरी खाने।
यो सबै केएफसीको कपी त हो क्या तिनीहरूको।
केएफसीको मिठो छैन।
होइन कपी के अब
कपी त त्यही हो नि, केएफसी, म्याकडोनल्ड।
यो चाहिँ जेरो कोला। चेस बिर्सेछ यार, चेस गर्ने।
ल
पहिला क्यामेरालाई बिर्सेर बस्थ्यो मान्छे लाग्यो।
चेस गरेर राख्नु
बास चेस गरेपछि कहाँ राख्ने? पहिला चिरिप्पो खाएर राख्नुपर्छ बल्ल।
भाउजूलाई पो खाएर भाउ के अरे उसलाई बहिनीलाई। हो आलु त खान सकिन्न क्या हो, आज खाना नखाइएला जस्तो लाग्छ।
किन नखाने?
यिनी खाएपछि त पेट त त्यसै फुल हुन्छ।
नखाम भने भेट लाग्छ, खाम भने धेरै हुन्छ।
आलुको चिप्स खाने,
अझ एउटा हाल न,
सस हालेर खाने। सस
चिसो हुन्छ युवराज। ए हाम्रो चिसो भइसकेको छ।
तातो
आलु पछि खायो हुन्छ बरु।
यो तातो पनि कुदो कुदो।
मिठो छ होइन? राम्रो छ कि यहाँको बर्गर। मैले पनि खासै मलाई बर्गर त एकदम मलाई मन पर्दैन, दाईहरूसँग आउँदाखेरि जो खान्छु यहाँ।
उनले खान्न थियो त्यही पनि अब
यहाँ चाहिँ महँगो छ कि कम हालेछ यार।
महँगो छ।
चिकन बर्गर खाँदैछौँ हामी, चिकन बर्गर।
कति खाएको कति खाएको भन्ने बनाइएको छ। आज खाएकै मात्रै भिडियो अपलोड भइरहेछ। आज हामी कहाँ कहाँ पुगेर विशेष कामहरू थियो, कामहरू सकाएर आएर मात्रै खान बसेको हो। यो चाहिँ खाजा हो।
आधा दिन गयो, बिदा गयो।
गयो।
आएर गयो।
मौसमले पनि त्यस्तै गरौँ क्या। यस्तो जाडोमा त मकै भट्ट भुटेर पिँढीमा बसेर पानी फर्र हेर्दै पारी हेर्दै गिलासमा तिन पानी राखेर हो, गुराँस राखेर।
तिन पाने चाहिँ नि मही नुन खुर्सानी हालेर पिरो पिरो बनाएको।
महीसँग चाहिँ मिठो हुन्छ है।
काठमाडौँमा पोलेको मकै नि खुब खाइयो है, नुन छर्केर। त्यसरी चाहिँ पोलेको मकै खाने म त थाहै पनि थिएन,
कसरी खानु
नुन चटनी खाने।
पोलेको मकै?
दाइलाई त काइदा थाहा रहेछ नि, यसरी खानुपर्छ भने चाहिँ मिठो भयो। फेरि काठमाडौँ त हामीलाई त त्यही मकै खाएर नि हो कोरोना लागेको।
त्यो बेला कोरोना है,
त्यहाँ बस पार्क गएर बसेर खाना खाइयो, एकचोटि खाजा खाइयो।
गङ्गापुरमा बस्यो।
हजुर, भुवा चिटीबाट बसमा सिट लिएर आएको। मलाई बागलुङबाट त थाहा छैन होला भाइलाई होइन?
बेसरी घुम्नुपर्छ घरतिया बाह्र बाबु घोराबाने हुँदै।
हजुर,
अझ हाम्रोतिर त बरु हाम्रोतिर छिटो हुन्छ कि।
फेरि त्यस्तो एक्सप्रेस बसहरू चल्दैन नि त।
त्यो त्यस्तै कोरोनाले गर्दा बसै थिएन नि त।
कहीँबाट बस पाइयो भने नि भनेको टाइममा नहिँड्ने, पुरा चेक गर्दै हिँड्दै चेक गर्दै हिँड्दै गरेर ओहो।
त्यस्तो दिन त बेकारको दिन त्यो दिन त।
लास्टचोटि यता आउने बेला त रुकुम रोल्पाबाट आउने बसमा चढेर आएको म, बागलुङमा त इन्ट्री नै थिएन कोरोनाले, मान्छे चढाउनु पनि पाइन्थेन, जान पनि पाइन्थेन। त्यहाँबाट उता हटियातिर कन्ट्याक्ट गरेर रिजाल चोकबाट, रिजाल चोकमै फेरि चेक गर्ने त्यही, त्यहाँ त सिटमुनि लुकेँ। त्यहाँबाट अझ कडा चेक गर्न लाग्यो। त्यो
नेपालमा सङ्कटकाल आउँदा जनताकै दुःख, कोरोनामा पनि जनतालाई दुःख।
धेरै दुःख नि,
जनतालाई सुविस्ता भन्ने त कतैबाट छैन रे।
जति मोज गर्ने त नेताले मात्रै मोज गरे हुन्छ, सेवा सुविधा भत्ता। हामीले यस्तो 5-6 हजारको यस्तो बर्गर खाएर रेमिटेन्स कमाउनु पर्छ।
तिनीहरूलाई तलब चाहियो नि त।
रेमिटेन्स त बल्ल पो जाला जस्तो छ त देशमा त। कन्डिसन नै गर्नु मलाई।
अहिले पहिला लोकल चाहिँ ब्याङ्कको ब्याज चाहिँ 5% दिन्थ्यो है, 3%मा लोक अहिले छँदै छैन, खतम छ। सहकारीमा हाल्यो लुट्छन्, ब्याङ्कको नि भरोसा छैन, गर्ने के त अब।
अझ ब्याङ्क पनि डराउँदैछ।
हिजो इमेल आयो ब्याङ्कबाट चाहिँ, अस्ति हल्ला थियो अब निकाल्छन् भनेर होला नि, ग्लोबलले इमेल पठाएर पठायो तिमीले?
के
मलाई छैन, हेरेको छैन मैले त।
मलाई त इमेल आयो, त्यस्तो हल्ला मात्रै हो, त्यस्तो नगर्नु, एकदम राम्रो भएछ वाणिज्य ब्याङ्क एक नम्बरमा गयो हाम्रो ब्याङ्क भनेर भन्यो।
ए खै म त मेसेज मेल हेरेको छैन है।
तपाईँ र मेरो मेल फुल भएको कि तपाईँलाई थाहा?
के भयो?
म्यासेज पनि आउन्न नि।
आउँछ मेरो।
होइन त्यस्तो होइन, सबमा जस्तो नेपालीमै हालेर पठाए ल त्यसरी पुरा मजाले। पहिला इङ्ग्लिसमा आउँथ्यो नि, अहिले नेपालीमा चाहिँ त्यस्तो शङ्कै नगर्नु भनेर यसरी हाल्नु। 1000 ब्याङ्कहरूमध्ये एक हुने लक्ष्यसहित अघि बढिरहेको छ अरे। 3 अर्ब 5 करोड रहेको ब्याङ्कको वित्तीय स्थिति मजबुत रहेको प्रमाणित गर्दछ अरे।
सुरुमा आउँदाखेरि यही खाइकन जानु।
केबाट आएको दाइ?
मेरो त जुन मेल हाल्यो त्यसैमा आउँछ नि, कुन मेल हालेको नि? मैले त जिमेल हालेको, जिमेलमा आयो।
जिमेल आएको।
कुन छ, जिमेल छ कि हटमेल छ कि याहु मेल?
जिमेल
त्यसो भए त आउनु पर्ने। आलु खाओ पेट भरो,
यो खास मैले कोला खान्न थिएँ,
जिरो केही हुँदैन
पैसा तिरेको कोला, त्यो डर लाग्ने गिलास पनि रहेछ, त्यही भएर हो।
कोला खानु
होइन, कोला कफी त्यही हो त शरीर त्यस्तो।
खास मैले खाने त भात मासु दबाएर सोध्नु कति खान्छु मैले भात मासु।
जति भए पनि हुन्छ।
4 टाइम 5 टाइम दिनमा 4 टाइम 5 टाइम भात मासु चाहियो।
खुम्मी खान्छ, एक चम्चा खुम्मी, एक दुई चम्चा खाऊ।
बिहान घर खाएर जान्छु औषधि खाँदा,
बिहान खाएर जानुहुन्छ, 11 11:30 बजी हामीले खाना खानुहुन्छ।
फेरि खाजा मैले गर्दा त्यहाँ सबैले खाने।
4-5 बजीतिर केही न केही
खानु त पर्छ नि बिहानमा पनि।
सरी,
4 टाइम त सकै उहाँको।
अनिवार्य।
हामीले कति 3 टाइम
अहिले त कहिले 2 टाइम हुन्छ है।
त्यहाँ गएर खानु
हामी यतिमा गर्दाखेरि पनि त्यस्तो 2 टाइम पनि नसिबमा नहुने क्या। काम चलेको चले चल्यो, खाम भन्यो खाम भन्यो, गर्दा गर्दै दिने। बिहान खाना कहिले त 5 बजी 6 बजी हुन्छ।
हुन्छ।
हामी पहिला धेरै भोग्यो त्यस्तो। त्यो
बिहान खाने उहाँले गणेश सरले यो दुईजना हो बिहान खाने कसले खानु।
जे छ त्यही पटाकपुटुक खाइहाल्नु पर्ने रहेछ क्या। बनाएर खाम्ला बनाएर खाम्ला, जब मान्छे पेलिदियो भने त यत्रो
काममै हुन्छ ध्यान, भोक सोक कतै जान्छ।
कता हुन्छ उता हुन्छ, यो गरेर खाम्ला ऊ गरेर खाम्ला भन्दा भन्दै भोकै हराउँछ।
चिल्लो भएको।
आलु कस्तो लाग्यो बिचमा
5 वर्षको सुरुवातमा बल्ल हामी दुईजनाको छुट्टी एकैचोटि पऱ्यो,
बनाइयो धरो फेरि हिँडेर है।
मजा भएन।
यो पनि एउटा मौका नि, 4जना त हामी तिनवटा आएको कहिले भइन्छ
2 वर्ष पहिलोचोटि सँगै हिँड्ने दाइहरूसित बाबुहरूसित दाइहरू।
हामी एकचोटि छुसकमा हिँडेको थियो होला,
त्यतिखेर त हामी हिँड्यौँ दाइसित पहिलोचोटि।
ग्राउन्ड सल्भ ग्रान्ड पार्क गएको।
हामी त घुम्ने हो बाबु र हामी त उसमा पनि गयो नि त, गर्मी बिदामा पनि गयो।
एउटै कम्पनी भनेपछि
दाइसित पहिलोचोटि
म त गर्मी बिदामा नि अब एक्लै
गर्मी बिदा दिने होइन
दिन्छ नि,
दिन्छ।
एक्लै भन्नाले
अरू स्टाफ छैन नि दाइ,
अरू छैन नि एक्लै अब चाहिँ बुढाबुढी घुम्ने त हो नि, उनीहरूले जान्दैनन्।
तर घुम्नु पैसा दिन्छ होला नि त।
पैसा दिन्छ,
हामी पनि त्यस्तै गरिदिए त हुन्थ्यो।
पैसा दिन्छ। अब आफ्नो खुसीले जता जाने जता मन लाग्यो त्यहीँ जाने।
कति दिन्छन्?
पहिला 2 लाख दियो, अनि घटा 1 लाख, 1 लाखले केही नै हुन्न।
2 लाखले पो के गर्नु?
खर्च त आफ्नै हो के,
जसरी नै आफ्नै हुने पर्छ, नाम मात्रै दिएको।
केही न केही सहुलियत हुन्छ।
हाम्रो 1 लाख दिन्थ्यो,
छैन। मलाई नि 1 लाख रुपियाँ दिएको, कामै छैन।
एक त हामीलाई नि केही नछापे दिएको है त।
कोरियनले त दिन्छन्, नेपालीमा त अलि दिन्नन् क्या। ल यतिमा हामीले चाहिँ 13 वर्ष गऱ्यौँ, कति गर्मी बिदामा 2 वर्ष दिएको थियो 1-1 लाख रुपियाँ, त्यसपछि दिएन। न बोनस छ। अब चाहिँ छुट्टी छ नि, जस्तो हाम्रो छुट्टी हो, काम बिजी हो भने कहाँ छ, ल ल ल आउनु पऱ्यो यहाँ बिजी भयो भन्यो, अब ट्याक्सी समातेर गयो, ट्याक्सी भाडा पनि छैन। अब त्यति काम गरेर कम्ती बेसी हो हामी यहाँ त्यहाँ। त्यस्तो गरेको नि हामी होला आफैलाई होला अब सबैलाई हुन्छ भनेर लागि परेर त्यति माथि लैयो, अनि हामीलाई त जिरो।
आज त भाउजूलाई छापेको छापै हो कि। हेर बा बुढाबुढीको माया,
बिहानबाट खान थालेको खाएको कहीँ छ।
यस्तो गरे पो बल्ल बुढाबुढीको माया। ल हेर्नु त्यहाँ कति वर्षमा भेट भए जस्तो गरेर
सधैँभरि।
खाइयो। आलु चिप्स अझ खाँदैछौँ हामीले। सस अब बर्गर सकियो। यहाँ यो तिन पानी अझ छ अलिकति बाँकी।
तर आइस नहालेको बल्ल ठिक भयो, आइस हालेको त खानै
यो टुम्बा टुम्बा हो कि टुम्बा।
बिहान मात्र यस्तो टाढोमा त
ल बाँकी हामी अर्को ठाउँमा गएपछि पाइन्छ।
तिनीहरूले फेरि आइस हालिदिइहाल्छ।
यस्तो जाडा आइस लिएर आउँछन्।
बर्गर त खाइहाल्यो, अब यस पछाडि अर्को ठाउँमा गएपछि म देखाउँछु फेरि।
रेस्टुरेन्टमा नसोधिकन आइस हालेर लानै पर्ने क्या।